रूपन्देही जिल्ला अदालतले सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेलाई बैंक जमानतसहित तारेकमा छाड्ने माग अस्वीकार गरेको फैसलाले राजनैतिक वृत्तमै पछिल्लो समय हलचल ल्याइदिएको छ। सोमबार न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासबाट आएको यो आदेश मंगलबार संसदमा आइपुग्दा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले यसलाई घुमाउरो तरिकामा अपराध स्वीकार गरेको प्रमाण भन्दै प्रहार गरेका छन्। रूपन्देही जिल्ला अदालतको आदेशमा स्पष्ट उल्लेख छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का दुई प्रावधान विश्लेषण गर्दा लामिछानेको माग स्वीकार गर्ने कानुनी अवस्था छैन। तर संसदमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यस आदेशलाई ठाडो आरोपमा परिणत गर्दै भने, रवि लामिछानेले बिगो स्वीकार गरेर जमानतमा छुट्न निवेदन दिएका छन्। बिगो स्वीकार गर्नु भनेको अपराध स्वीकार गर्नु हो। त्यसैगरी सत्तारूढ नेपाली कंग्रेसकी सांसद ईश्वरी नेउपानेको आरोप झन चर्को रह्यो। उनले रविले अदालतमा दिएको निवेदनलाई उद्धृत गर्दै भनिन्, 2,74,84,000को बिगो तिर्छु, बाहिरबाट मुद्दा लड्न देऊ भनेर भनेको स्वीकारोक्ति हो। अदालतले अस्वीकार गर्यो, यसमा धेरै कुरा रहेका छन्। नेउपानेले सहकारी पीडितहरूले मुद्दाको अन्तिम छिनोफानो हुनु अघि कसरी बिगोको रकम पाउने भनेर प्रश्न उठाएकी छिन्। यति मात्रै होइन, उनले अदालतमा विचाराधीन विषयमा क्यूआर कोड सहितको हस्ताक्षर अभियान चलाएको प्रति आपत्ति जनाउँदै यसलाई न्यायालयको अपमान ठहर गर्न सकिने चेतावनी समेत दिइन्। तर सत्तारूढ दल नेपाली कंग्रेसकै नेता अर्जुन नरसिंह केसी भने रवि लामिछानेको पक्षमा खुलेर बोलेका छन्। उनले रवि लामिछानेको कारागार स्थानान्तरणबारे प्रश्न उठाए र भने, अदालतले आदेश दिइसक्दा पनि लामिछानेलाई रूपन्देही कारागारमै राखिएको प्रति आपत्ति छ। यो केवल दुखद कुरा होइन, बुझ्नै नसकिने कुरा हो। रविलाई तत्काल अदालतको आदेश अनुसार उनले चाहेको कारागारमा ल्याएर राख्न ढिला गर्नु हुँदैन। रासोपा राप्रपाको निरन्तर संसद बहिष्कार। एमाले प्रमुख सचेतक बर्तौलाले रासोपा र राप्रपाको संसद बहिष्कारलाई नौटंकी भन्दै आक्रमण गरेका छन्। उनका अनुसार भिजिट भिजा प्रकरणमा 17 दिनमै सरकारले विशेष छानबिन समिति गठन गरिसकेको अवस्थामा सदन बहिष्कार गरेर बाहिर भटाभट बोल्ने काम संसदीय मर्यादा विपरीत रहेको मत राखे। संसदमा बहिष्कार बाहिर सामाजिक सञ्जालमा असन्तुष्टि, अश्लील शब्द प्रयोग गर्दै प्रधानमन्त्रीदेखि सांसदहरूसम्मलाई गाली गलौज गर्ने अभियान चलाइराखिएको छ। यो विष वमन हो। बर्तौलाले यो सबैलाई गोएबल्सको शैलीको प्रचार भन्दै रासोपा, माओवादी र पुनरुत्थानवादी शक्तिहरू मिलेर ओली नेतृत्वको सरकारमाथि सुनियोजित आक्रमण गरिरहेको दावी गरेका छन्। भिजिट भिजा प्रकरण विपक्षीको अडान कायमै। सत्ता पक्षले सदन चलाइरहँदा राप्रपा र रासोपाले 2 महिनाभन्दा बढी समयदेखि संसद निरन्तर बहिष्कार गर्दै आएका छन्। मंगलबारको बैठक पनि रासोपा र राप्रपाले बहिष्कार गरे। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको जानकारी दिए लगत्तै दुवै दलका सांसदहरू उठेर विरोध जनाए। रासोपा सांसद शिशिर खनालले भिजिट भिजा प्रकरणमा स्वतन्त्र छानबिनको माग गर्दै सदनलाई चेतावनी दिए। लिचीबारी अडियो, पासपोर्ट छपाईमा भागबण्डा, कुलिङ पिरियडको बदमासी, यी सबैमा संसद किन मौन छ? त्यसैगरी राप्रपा सांसद बीना लामाले गृह मन्त्रालयका उच्च अधिकारीहरूको संलग्नतामा सङ्गठित असुली भएको प्रमाण आएको भए पनि संसदले कुनै पहल नगरेको आरोप लगाएकी छिन्। त्यसपछि दुवै दलका सांसदहरू बैठक बहिष्कार गर्दै बाहिरिए। रासोपा र राप्रपाले जेठ 13 गतेदेखि निरन्तर विरोध गर्दै आएका छन्। तर भिजिट भिजा सेटिङ प्रकरणमा विशेष छानबिन समिति वा न्यायिक आयोग गठनको माग अझै अधुरो छ। जसपा अध्यक्ष उपेन्द्र यादवले संवैधानिक अङ्ग र राजदूत नियुक्तिमा राजनैतिक भागबण्डाका कारण संविधानको मर्म र समावेशिता सिद्धान्त नै खस्किएको दावी गरे। उनका अनुसार कहीँ नभएको भागबण्डा नेपालमा सामान्य बनेको छ। सङ्घीय संसदको सुनुवाई समितिले पटक पटक सचेत गराउँदा पनि यो प्रवृत्ति रोकिएको छैन।
रामहरि खतिवडाको राजीनामा। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले मंगलबार संसद बैठकमै पदबाट राजीनामाको घोषणा गरे। निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि देखिएको संसदीय छानबिन समितिको निष्कर्षपछि उनीमाथि दबाव थियो। खतिवडाले भने, सरकारी कर्मचारीका लागि 2 वर्षको कुलिङ पिरियड लागू गर्नमै अडिग थिए, तर प्रतिवेदन कानुन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीको संलग्नतामा गलत तरिकाले तयार भयो। मलाई विश्वास गर्दा त्रुटि भयो। कुटिल राजनीतिको शिकार भएको महसुस गर्दै जिम्मेवारी बोधका साथ राजीनामा दिएको छु, खतिवडाले भने। रूपन्देही जिल्ला अदालतको आदेशपछि रवि लामिछानेमाथिको राजनैतिक र कानुनी दबाव झन बढेको छ। अदालतमा बिगो तिर्छु भन्ने निवेदनले उनलाई अपराध स्वीकारको आरोपबाट जोगिन कठिन बनाएको छ। संसदमा सत्तापक्षले यसलाई आक्रामक रूपमा उछाल्दा विपक्षी दलहरू भिजिट भिजा प्रकरणको बहानामा संसदमै अस्थिरता ल्याइरहेका छन्। अर्कोतर्फ कारागार स्थानान्तरणको आदेश कार्यान्वयन नहुने, संवैधानिक निकायमा भागबण्डा र समितिका सभापतिहरूको राजीनामासम्मका घटनाले मुलुकको शासन व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो सबैबीच रासोपा राप्रपाको बहिष्कार, कङ्ग्रेस एमालेको आक्रमण, जसपाको आलोचना र समिति अध्यक्षको राजीनामा, यी सबैले संसदलाई राजनैतिक रङ्गमञ्चमा बदलिदिएका छन्। तर जनताको आँखामा यो नाटक न्याय र जवाफदेहिताको बहसभन्दा धेरै राजनैतिक शक्ति प्रदर्शनको खेल झैँ देखिन थालेको छ।
आज बैठक बस्दै गर्दा बाहिर एउटा समाचार आइसक्यो सम्माननीय सभामुख महोदय, यो बैठकबाट केही राजनीतिक पार्टीहरूले, केही दलहरूले बैठक बहिष्कार गरे भनेर। यो बहिष्कारको समाचार आज मात्रै होइन, निकै लामो समयदेखि हामीले यो सुन्दै, यो देख्दै, बेहोर्दै आइरहेका छौँ। यसले सिङ्गो सदनको गरिमा र यसको मर्यादाका सन्दर्भमा एउटा प्रश्न पनि सिर्जना गरेको छ। सम्मानित सभामुख महोदय, संसदमा जेठ 13 गते, गएको जेठ 13 गते भिजिट भिसा प्रकरणसँग केही विषयहरू संसदमा प्रवेश पायो। 17 दिन बित्दा नबित्दै विपक्षी बेन्चहरूबाट विषय उठेपछि उच्च स्तरीय छानबिन समिति माग यो संसदमा भयो। सरकारले 17 दिन बित्दा नबित्दै, सायद संसदको इतिहासहरू हामी हेर्न सक्छौँ, पछाडि हेरौँ, सम्मान्य सभामुख महोदयको रुलिङ बिना नै संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले गम्भीरताका साथ ख्याल दिएर, ध्यान दिएर ती विषयवस्तुहरूलाई सम्बोधन गर्दै 17 दिन बित्दा नबित्दै उच्च स्तरीय छानबिन समिति बनाउने घोषणा गर्यो। घोषणा मात्रै गरेन, बनायो, त्यसले काम थालिसक्यो। विपक्षी साथीहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्दै उच्च स्तरीय छानबिन समितिले काम पनि गरिरहेको छ। आज तिनै विषय उठाउने सांसदहरू, दलका मान्य सदस्यहरू हरेक दिन यो संसदलाई तेजोवध गर्ने, संसदको गरिमा मूल्य मान्यताहरूलाई समाप्त पार्ने, संसदीय लोकतन्त्रका विरुद्धका अभिव्यक्ति र क्रियाकलापहरू गर्ने त्यो श्रृङ्खला लगातार लगातार जारी राखिरहनु भएको छ। यो व्यवहार आपत्तिजनक छ, खेदजनक छ। उहाँहरूले आफूलाई एउटा संसदीय विधिभित्र आफूलाई राखेर अगाडि बढाइनुपर्छ। यो संसदको मूल बैठक उहाँहरू बहिष्कार गर्नुहुन्छ, तर सम्मान्य सभामुख महोदय, यही मूल सदनले, यही संसदको बैठकले दिएको बिजनेसहरू सम्पादन गर्ने पार्लियामेन्ट्री कमिटीहरू, हाम्रा संसदीय समितिहरू, त्यहाँ उहाँहरू काम गरिरहनु भएको छ। एकातिर बहिष्कारको नाटक गर्दै हुनुहुन्छ, अर्कोतिर मिनी संसदमा उहाँहरू सहभागी हुनुहुन्छ। यो संसदमा गरेको बहिष्कारको के अर्थ? के का लागि तपाईँहरू जनतालाई भ्रम पार्न खोज्दै हुनुहुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका म मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफूलाई यो व्यवहारबाट करेक्सन गर्नुहोस्। मैले यसो भन्दै गर्दा यो संसदको बैठकमा सम्मान्य सभामुख महोदय समक्ष यी विषय राख्दै गर्दा सम्मान्य सभामुख महोदय, यो लाइभ पनि छ, तल प्रतिक्रियाहरू अहिले आउन थाले। सभामुख महोदय, गाली गलौज, यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोजका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ। अहिले लाइभ चलिरहेको बेलामा सुरु भयो सभामुख महोदय, चलिसक्यो। उहाँहरूबाट के के ती कमेन्टहरूमा आयो भन्ने कुरा अनुमान लाउन सकिन्छ। सम्मान्य सभामुख महोदय, कतिपय कुरा भन्न गाह्रो छ, तथापि अहिले सुरु भइसक्यो होला। हामीलाई हनुमानको आरोप लगाउने, कसैको छोरा वा छोरी भन्ने, दलाल भन्ने असाध्यै असामाजिक शब्दहरू यस्ता प्रयोग गरेर कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोचको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सङ्गठित ढङ्गबाट, उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु र एउटा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले लामो समयदेखि विशेष गरी सहकारी ठगी प्रकरणसँग जोडिएर राजनीतिक प्रतिशोधको नामबाट चन्दा पनि सङ्कलन गर्नुभयो, सुन्दैछु झन्डै 62-63 लाख यो बिचमा चन्दा सङ्कलन गर्नुभएछ। सँगसँगै हस्ताक्षर सङ्कलन पनि, जसका नाममा तपाईँहरू हस्ताक्षर गर्दै हुनुहुन्थ्यो राजनीतिक प्रतिशोध भनेर, जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र? त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्ग हुँदै पर्दा खोलिँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितको सरकार चलिरहेको छ। एक वर्ष करिब हामीले बितायौँ। एक वर्षको यो समयमा सम्मान्य सभामुख महोदय, सुशासन र सेवा प्रवाहको सुधारका लागि अनगिन्ती कानुनी संरचनाहरू र संरचनागत पक्षहरूमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सुशासन प्रवर्धनका लागि कानुन बमोजिम स्थापित भएका राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, भयरहित ढङ्गबाट कसैको दबाब र प्रभावमा नपरिकन काम गर्ने परिस्थिति यो बिचमा एक वर्षमा बनेको छ, जसका कारणले गर्दा को व्यक्ति कुन पदमा छ, हिजो कहाँ थियो, आज कहाँ छ भन्ने आधारबाट होइन, कानुनले खोजेको आधारबाट हरेक व्यक्ति अनुसन्धानको दायरामा, कानुनी दायरामा आउने परिस्थिति विकास भएको छ। भयरहित ढङ्गबाट राज्यका यी स्थापित अनुसन्धान गर्ने इकाइ संरचनाहरूले काम गर्न सकिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान, मनी लाउन्ड्रिङ, प्रहरीका अनुसन्धान गर्ने इकाइहरू यी सबैले निष्पक्ष ढङ्गबाट, राज्यको दबावविहीन ढङ्गबाट, प्रभाव रहित ढङ्गबाट काम गर्ने अवस्था यो एक वर्षमा बनेको छ। अर्थतन्त्रमा व्यापक सुधारहरू भएको छ। अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशातर्फ अगाडि उन्मुख छन्। लगानीको वातावरण, व्यावसायिक वातावरण सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। यो एक वर्षमा देशको ग्रस डोमेस्टिक प्रडक्टमा झन्डै 4 खर्बले वृद्धि भएको छ। गत वर्षको तुलनामा झन्डै 81% भन्दा बढीले निर्यातमा वृद्धि भएको छ। राजस्व परिचालन गत वर्षको यही वर्ष यही तुलनामा निकै वृद्धि भएको छ। यसले अर्थतन्त्र चलायमान छ, सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्दैछ, निराशाहरू चिरिँदैछन्, आशाहरूमा रूपान्तरण हुँदैछन्। यो परिस्थितिहरू एकपछि अर्को विकास भएको छ। हिजो यही संसदका विभिन्न रोस्टमबाट र विभिन्न तहबाट यो देश तत्काल आज भोलि नै बङ्गलादेश बन्दैछ, श्रीलङ्का बन्दैछ भनेर आरोपित गर्ने विपक्षी दलको नेताको मुख अहिले टालिएको छ। सरकार जुन ढङ्गबाट सुधारका कामहरू, परिवर्तनको कामहरू, आशाका किरणहरू जुन ढङ्गले लगानी र व्यावसायिक वातावरण सकारात्मक बन्दैछ, निजी क्षेत्रहरू उत्साही हुँदैछन्, यसले हिजो आरोपित गर्नेहरू, भ्रमको खेती गर्नेहरूको आज मुख टालिएको छ। सभामुख महोदय, मुलुक यस दिशातर्फ अगाडि बढिरहेको छ। एक वर्षमा अन्य क्षेत्रमा मात्रै होइन, कानुन निर्माणको तहमा पनि असाधारण भूमिका सरकारको तर्फबाट पहलकदमी लिएको छ, अगुवाई भएको छ। हामी अहिले छैटौँ अधिवेशन चलिरहेको छ। सम्मान्य सभामुख महोदय, छैटौँ अधिवेशनसम्म हामीले 37वटा विधेयकहरू पारित गर्यौँ प्रतिनिधि सभाबाट। 37वटा विधेयकमा एक वर्षमा हामीले एक वर्षमा सरकारको अग्रसरता र संसद स्वयंको पहलकदमीमा 23वटा विधेयकहरू पारित भयो, जबकि अघिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्ने त्यस समयमा जम्मा 14वटा मात्रै विधेयक पारित भएको थियो। एक वर्षमा हामीले 23वटा विधेयक पारित भयो। यो संसदमा एक वर्षमा 23वटा नयाँ विधेयकहरू दर्ता भएका छन्। पारित गरेका महत्त्वपूर्ण विधेयकभित्र सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयक पारित गर्यौँ। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि टिआरसी बिल पारित गर्यौँ। त्यो बिल मात्रै पारित गरेनौँ सभामुख महोदय, त्यस बमोजिम हामीले आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। त्यस बमोजिम अब यो देशका हिजो युद्धको बेलामा पीडित भएका तमाम पीडितहरूले न्याय पाउनेछन्। पीडकहरूलाई कानुनी जवाफदेहितामा उभ्याउने काम यो कानुन मार्फत अब हुनेछ। सरकार यस दिशातर्फ अगाडि बढिरहेको छ। सामान्य सभामुख महोदय, यसबिचमा हामीले महत्त्वपूर्ण विधेयकहरू पारित गर्यौँ र केही दिनभित्रमा हामी विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित गर्छौँ। भूमिसँग सम्बन्धित विधेयक पारित गर्ने तहमा हामी लागिरहेका छौँ। वैकल्पिक विकास वित्त परिचालनसँग सम्बन्धित विधेयक पारित गर्दैछौँ। कानुन व्यवसायीसँग सम्बन्धित विधेयक पारित गर्ने, त्यस हिसाबबाट सरकारको पहलकदमी र हामी सांसदहरूले मेहनत गरिरहेका छौँ। यस हिसाबले अहिले सरकार अगाडि बढिरहेको छ, संसद अगाडि बढिरहेको छ र समग्रतामा यो सरकार कुरा मात्रै गर्दैन, काम गरेर बस्छ भन्ने कुरा यो मैले अहिले भनेको तथ्याङ्कले प्रमाणित गरेको छ। त्यसकारण कुरा गर्नेहरूले अब सरकारको आलोचना गर्ने मसला पनि नपाउने परिस्थिति बनेको छ। देश एउटा सकारात्मक पथमा जाने परिस्थितिहरू विकास हुँदैछ। सामान्य सभामुख महोदय, यसरी काम गर्दै गरेको अवस्थामा पनि सरकारमाथि यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार अगुवाई हुँदै गर्दा, सरकार चल्दै गर्दा हाम्रो पार्टी नेकपा एमाले सरकार र सरकारको नेतृत्वमाथि केही सुनियोजित हमलाहरू छन्, केही षड्यन्त्रहरू चलिरहेका छन्, भइरहेका छन्। विशेष गरी चार प्रकारका शक्तिहरूले गोबेल्स शैलीमा।
नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित, पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अवहेलना गरेको मानिन्छ कि मानिँदैन? सभामुख महोदय, कसको कारणले आएको? आज जेलमा करिब देशभरका 28,718 कैदीबन्दी छन्, त्यसमध्येमा एकजना रविजी हुनुहुन्छ। अझ रविजी सँगसँगै रविजी जुन जति बेला आउनुभयो त्यति बेला बहिर्गमन पर्नुभएको छविलाल जोशी हुनुहुन्छ नि त, उहाँ पनि त्यही उसमा पर्नुभएको थियो। मान्यज्यूहरूले आफ्नो पार्टी सभापति आज भिजिट भिसाको कुरा गरिराख्नु भएको छ सभामुख महोदय, पार्टी सभापति भिजिट भिसाकै नामबाट बाहिर जानुभएको थियो, अहिले जो जेलमा हुनुहुन्छ, नेपालको नागरिकता छोड्नु भएको थियो। कार्यवाहक सभापति भिजिट भिसा पठाउने कम्पनीको उहाँ त्यो कम्पनीको मालिक हुनुहुन्छ सभामुख महोदय। आज त्यो भिजिट भिसाको नाममा बाहिर पनि जाने उहाँहरू, काम पनि गर्ने उहाँहरू, अनि दोष अरूलाई दिन मिल्छ सभामुख महोदय? उहाँहरूको विषयमा धेरै कुराहरू मैले गर्दैन सभामुख, कतिपल्ट मैले प्रश्न उठाउने, उहाँहरूको पारिवारिक जीवनमा पनि म जान चाहँदैन। म आमा हुँ, दुईटा छोरीको आमाले जुन सामाजिक सञ्जालमा पीडा पोख्नु भएको छ त्यो बिर्सिन पनि सक्दैन सभामुख महोदय। मर्दै गरेको मान्छेले झुटो बोल्दैन, यो ध्रुव सत्य हो। एउटा पत्रकारले रुँदै आफ्ना कुराहरू राखेर मृत्युवरण गरेको कारण रविजीलाई नै देखाएको छ। नागरिकता नलिएर नेपालमा कारोबार गरेको, नागरिकता नलिएर नै ढाँटेर निर्वाचनमा जानुभएको, नेपाली नागरिकता लिनु पर्दैन भन्ने किसिमले किन गर्नुभएको थियो? गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि मात्र होइन, आज भर्खरै बलात्कारको कुराहरू उठ्यो सभामुख महोदय। त्यही पार्टीको एउटा नेताले मैले भनेको सुने, बलात्कार गर्ने कार्य गरेर उसलाई कुनै चोट पुगेको छैन भने बलात्कार गर्न खोज्नु र हान्नु एउटै हो। कुन समाजमा कुन सोसाइटीमा जाँदैछौँ? धेरै कुराहरू उठाइराख्नु भएको छ। त्यही पार्टीको हुनुहुन्छ उपसभामुखज्यू, 6 जनालाई उहाँले विदेश आफू जाने बेलामा सँगसँगै लग्न खोज्नु भएको थियो। ल उहाँले त मैले भाइहरूले भनेको कारणले, बहिनीहरूले भनेको कारणले लग्न खोजेँ, लग्दा त खुसी हुनुपर्ने, किन विवाद आयो? बिचमा पैसाको लेनदेन थिएन सभामुख महोदय। एक मिनटको समय अनि माग्छु सभामुख महोदय, सभामुखसित पैसाको लेनदेन थिएन भनेदेखि त्यो कुरा आउँदैन त्यो सभामुख महोदय। त्यसरी आफैले अनेक गल्तीहरू गर्ने, आफ्नो पार्टीलाई केही पनि नलाग्ने, अनि त्यो दोषहरू सबै अरूलाई दिएर आफू उम्किन मिल्छ? छलफलमा यहाँ बस्नुपर्छ कि पर्दैन? आज 2 महिनादेखि सदनलाई बन्धक बनाएर राख्नुभएको छ। जानुहुन्छ सडकमा, गर्नुहुन्छ अदालतको अपहेलना, दिनुहुन्छ दोष अन्यहरूलाई र पढाउनुहुन्छ हामीलाई लोकतन्त्र विधिको शासनको यहाँ पढाइ हामीहरूलाई पढाउनुहुन्छ। सभामध्ये धेरै कुराहरू छ, म आज धेरै कुराहरू भन्न चाहँदैन, धेरै कुराहरू छ। उहाँ त्यो सहकारीबाट रकम ल्याउनु भएको छ, ठग्नु भएको छ, सेयर होल्डर हुनुभएको छ। अझ यहाँ पढेर सुनाउनु भएपछि सहकारी ऐनको दफा 122 र 24 हेर्दा हुन्छ सभामुख महोदय, कस्तो कसुरलाई अपराध मानिन्छ, कस्तो कसुरलाई मानिँदैन, त्यसको लागि के सजाय हुन्छ भन्ने कुरा सहकारी ऐनको दफा 122 र 24 हेर्दा थाहा हुन्छ। 10,000 को नोबडी प्रोडक्सनलाई 5 करोड एडभान्स दिनुभएको छ, दोषहरूलाई लाउनुहुन्छ। 5 लाख तलब नेपाली नागरिक नभएर खानुभएको छ, दोषहरूलाई लाउनुहुन्छ। त्यसकारण सभामुख महोदय कस्तो समाज सिर्जना गर्दैछौँ? प्रोपागन्डा प्रचार प्रसारबाट पार्टी निर्माण गर्ने हो हामीले, सिद्धान्त बोक्नु पर्दैन। आज त हामीले दुई चारजना साथीहरूलाई त्यसै गरी जिताइदिउँ होला, भोलि हामीले कसरी यो समाजलाई अगाडि बढाउँछौँ?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
यसमा पनि बढी संवेदनशील भएर जानुपर्ने अवस्था छ। धन्यवाद सभामुख महोदय। रूपन्देही कारागार जहाँ रविजीलाई राखेको छ त्यसको सुविधा छ भन्छन्, कसैले झ्याल नै छैन भन्छन्। एसी भए झ्याल त बन्द अवश्य पनि हुन्छ। वास्तविकता के हो यो संसदले पनि जानकारी पाउनुपर्ने विषय हो। सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, मलाई एउटा खट्केको विषय छ। केही नेपाल ऐन संशोधनको लागि सरकारले एकैचोटि धेरै दफासँग सम्बन्धित कुराहरू समावेश गरेर संसदमा ल्याउने परिपाटीले कहिलेकाहीँ अर्थको अनर्थ पनि हुने रहेछ। मैले त्यो स्थितिको अनुभव गरेको छु। कहिलेकाहीँ स्वार्थ समूह हाबी भएर गलत कानुनहरू पनि बन्दो रहेछ। विगतका एक दुईवटा घटनाहरूले यसको पुष्टि समेत पनि गर्दछ। कानुन बनाउने जस्तो संवेदनशील विषय व्यापक छलफल गर्नुपर्ने हुन्छ, तर जसरी विधेयक ल्याइन्छ संशोधनको समय 72 घन्टा मात्र होइन सभामुख महोदय, 144 घन्टाको समय दिएर कानुनविदहरूलाई नै त्यो कार्य गर्न दिए पनि हम्मे हम्मे पर्छ। केही नेपाल ऐन भनेर गोल मटोल गरेर होइन, स्पष्ट दफा किटान गरेर क्रमशः संशोधन गर्ने विषयहरू प्रक्रियामा लग्नुपर्दछ। त्यो मैले अनुभव गरेको छु। सभामुख महोदय, बहुविवाह र अपराधीलाई उन्मुक्ति दिने कानुन सरकारले बनाउँदैछ भनेर यो बिचमा धेरै व्यापक चर्चा भयो। कुराहरू अझै पनि आइरहेका छन्, मिडियाहरू तातेको तातै छ। मन्त्रीजीले त्यस्तो कानुन बन्दैन भनेर संसदमा वचन दिनुभएको छ। भनिन्छ नि, अगुल्टोदेखि जलेको बिजुली चम्किँदा पनि डराउँछ। सिङ्गो समितिको सर्वसम्मत निर्णय स्वार्थ समूहको शब्दजालले उल्ट्याएको तितो अनुभव भर्खरकै छ। संविधान सभाको सदस्य पनि थिएँ म सभामुख महोदय। नेतृत्ववर्गले एक थरी निर्णय गरेर एक थरी सहमति गरेर पठाउनुहुन्थ्यो, कम्प्युटरले त्यो बिगारिदिन्थ्यो। मैले अरूलाई भन्दैन, अहिले कम्प्युटरलाई भन्छु, बिगारिदिन्थ्यो। त्यसकारण यस्तै स्वार्थ समूहहरूले घुमाएर हामीलाई अपमानित हुने शब्दहरू, अपमानित गर्नुपर्ने जीवनशैलीहरू, त्यस्ता शब्दहरू कानुनमा हाल्न खोजे सिङ्गो संसद, त्यसमा पनि हामी महिला सांसद त्यसको विरोधमा एकमतले उत्रिने जानकारी एवं खबरदारी सरकारलाई गराउँछु। सभामुख महोदय, कानुन बनाउँदा या महिलाका विभिन्न विषयमा छलफल गर्नुपर्छ भनेर नियमावलीमा व्यापक छलफल गरेर महिला समितिको प्रावधान राखिएको हो। तर संसदको आधा कार्यकाल समाप्त भइसक्यो सभामुख महोदय, त्यो समिति किन बन्न सकेन? के महिलाको समिति भएको कारणले मात्रै हो? अन्य समिति बन्दाखेरि सुविधासहितको समिति बन्छ, तर महिला समिति बन्दाखेरि सुविधा केही पनि नहुने गरेर समिति बन्छ। तपाईँहरू काम गर्नुहोस् भन्दाखेरि पनि हामीलाई सुविधा चाहिएको छैन, हामी काम गर्छौँ, समिति बनाउन पाउने हाम्रो अधिकार हो भन्यौँ। सबैले हामीले सर्वसम्मत रूपले समिति स्वीकार्यौँ। नियमावलीमा राखेको समिति, नियमावली राखेको कुनै कुरा मान्ने कुनै कुरा नमान्ने हामीलाई छुट छ कि छैन सभामुख महोदय? नियमावली कार्यान्वयन गराउनको लागि सबभन्दा बढी जिम्मेवार को हुनुपर्छ? म सादर अनुरोध गर्न चाहन्छु संसदका नेता हजुर, सम्मान्य सभामुखजी हुनुपर्ने होइन र? तर आजसम्म यस्तो गहन विषयमा त्यतातिर ध्यान किन गएन? के महिला भएकै कारणले यहाँ पनि विभेद सहनु परेको हामीले? एउटा समितिको लागि यसरी पटक पटक आज मैले बोलेँ, तर मभन्दा धेरै अगाडि पटक पटक मान्यज्यूहरूले यो कुरा उठाइराख्नु भएको छ, समिति बनेको छैन। कारण के हो? यसको जवाब हामी बाहिर सोध्ने कुरा भएन, सभामुख मार्फत नै चाहन्छौँ।
सभामुखजी, यथाशीघ्र समिति गठनको लागि म अनुरोध, सादर अनुरोध पनि गर्दछु, सभामुखज्यूसँग जोरदार माग पनि राख्दछु। सभामुख महोदय, केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँको सभापतिको विषयमा भर्खरै हिजो रूपन्देही अदालतले एउटा निर्णय पनि गरेको छ। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्न दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला। त्यही कुरामा मैले के देखेँ भने सभापतिज्यू, सम्मान्य सभामुखज्यू, सहकारी पीडितहरूको पैसा यथाशीघ्र फिर्ता गर्नुपर्ने भएको हुनाले म यो काम गर्दैछु भन्ने पनि सुने, त्यहाँ हेरेँ मैले। ल म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित व्यक्ति र त्यो पार्टीलाई, यो बिगो बापतको रकम मैले बुझ्दैन सभामुख महोदय, म कानुनको ज्ञाता पनि होइन, तर बिगो बापतको रकम त्यो निर्णय मुद्दाको छिनोफानो नहुँदासम्म नहुँदै के त्यो सहकारी पीडितले पाउँछ र? पाउँदैन होला नि त। तर कसरी जालझेल शब्दमा खेलेर कसरी जालझेल गरिन्छ भन्ने कुरा हिजो मात्रै पनि त्यहाँ देखिएको छ। अदालतले धेरै निर्णयहरू गरेको छ, एउटा अदालतले मात्रै होइन, पाँचवटा अदालतले निर्णय गरेको छ। अनि उहाँहरू चाहिँ दोष सरकारलाई लगाइराख्नुपर्छ। भर्खर भनेर जानुभयो, विधिको शासन र लोकतन्त्र हामीलाई पढाएर पनि जानुभएको छ, सरकार कस्तो हुनुपर्छ र विधिको शासन कसरी मान्नुपर्छ भनेर। त म भन्न चाहन्छु सभामुख महोदय, म एउटा पार्टीको नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, अहिले सांसद छु, केन्द्रीय सदस्य हुँ नेपाली काङ्ग्रेसको। मलाई मेरो पार्टीले भन्दै गर्दाखेरि अदालतमा विचाराधीन विषय बाहिर बोल्नु हुँदैन, किनकि त्यहाँको न्याय प्रभावित पर्छ भन्ने मेरो पार्टीले मलाई पढाएको छ। तर हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि